पार्टी समायोजन र सरकार सञ्चालनको विषयमा सत्तारूढ नेकपाका स्थायी समिति सदस्यहरू नेतृत्वमाथि खनिएका छन्। पार्टीकै धेरै प्रभावशाली नेताहरूले नेतृत्वको कार्यशैलीको चर्को विरोध गरेपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवै दबावमा परेका छन्।
पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालले स्थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनप्रति अधिकांश सदस्यले आलोचना मात्र होइन, तीव्र विरोध नै गरेका छन्। यहाँसम्म कि ओली पक्षकै नेताले समेत सरकारको कार्यशैली र पार्टी समायोजनको विषयमा असन्तुष्टि पोखेका छन्। गुटगत स्वार्थकै कारण सबैले उचित जिम्मेवारी नपाएकोदेखि मन्त्री फेर्नुपर्ने लगायतका विषयले नेतृत्वलाई चेपुवामा पारेको छ।
लिडरसिपको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी के हो भने मेरो आलोचना गर्यो भने सबभन्दा बढ्ता उसलाई अझ जिम्मेवारी दिनुपर्छ भन्ने ढङ्गले सोच्नु पर्दछ। सबभन्दा बढ्ता जिम्मेवारी उसलाई टेस्ट गर्नका निम्ति पनि आलोचना मात्रै पनि गर्छ कि जिम्मेवारी पनि दिन्छ त भनेर उसले चाहिँ नि जिम्मेवारी पुरा गर्छ कि गर्दैन भन्ने कुराहरूको उसले पनि आकलन गर्नुपर्दछ। त्यस कारणले मलाई के लाग्दछ भने विचार फरक हुने बित्तिकै लाहापाहा गर्नुपर्छ भन्ने कुराहरू छैन। कहिलेकाहीँ विचारहरू फरक हुन्छन्, सदाबहार हुँदैनन् ती विचारहरू पनि। बैठकमा एउटा कुरा गर्ने अथवा एउटा कुरा गर्छौँ भनेर भन्ने, अर्को कुरा व्यवहारमा उतार्ने कुरो, यो द्वैत चरित्र हुँदैन, हुनु हुँदैन। त्यो द्वैत चरित्रको विरुद्धमा अथवा त्यसलाई निषेध गर्नका निम्ति त पार्टीभित्र अन्तर्सङ्घर्ष चल्छ।
दुई तिहाई बहुमतको सरकार भए पनि त्यसको प्रत्याभूति हुन नसकेको र पार्टी एकताको 8 महिनासम्म समायोजन अलपत्र पारेको आरोपका मुख्य तारो प्रधानमन्त्री तथा एकजना अध्यक्ष ओली बनेका छन्। त्यसैले पनि पार्टी र सरकारको गतिलाई एकसाथ अघि बढाउनु पर्ने दबाब पनि उनैमाथि छ।
केन्द्रीय कमिटीका सदस्यलाई काम तोकेका छैन, तल्ला कमिटीहरू बनेका छन्, त्यहाँ पनि कार्य तोकेका छैन। भर्खरै प्रदेश बनेको छ, त्यसमा केही विवादहरू पनि छन्। तलसम्म चाहिँ जो स्थानीय तहसम्म कमिटी नै बनेको छैन, जिल्ला र तल। सबभन्दा पहिलो कुरा यो कमिटी बन्नु पर्यो। डे टु डे निर्देशन होइन, त्यो त उसैले प्रशासन चलाउँछ, तर वैचारिक चाहिँ फिडब्याक कसले दिन्छ भन्दा सरकारलाई पार्टीले दिने हो।
सरकारले सोचे जस्तो काम गर्न नसकेको र पार्टी समायोजन सत्ताको छायामा पारेको भन्ने विषयमा नेकपाभित्र मुख्य बहस केन्द्रित छ। एकातिर जनस्तरबाट समेत बढ्दो गुनासो र अर्कोतिर पार्टीभित्रै चर्को विरोध। यो अवस्थामा सरकार सञ्चालन र पार्टी समायोजनको मुद्दालाई नेकपाको नेतृत्वले कसरी सम्बोधन गर्छ त्यो प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।